हाम्रो बीचमा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे हुनुहुन्छ। मिलन पाण्डेजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब बालेन शाह सक्रिय राजनीतिमा आउने निर्णयमा पुग्नु भयो।
हजुर
उहाँले छलफल सुरु गर्नु भएको छ हिजो र अस्ति लगातार म्याराथन छलफल।
हजुर,
यो छलफलको निष्कर्ष के हुन सक्छ?
यसमा चाहिँ वैकल्पिक राजनीति गरिरहेका साथीहरू, युवा साथीहरू, त्यसपछि जेनजीका साथीहरू, समाजका चर्चित व्यक्तित्वहरू जो राजनीतिमा आउन चाहन्छन्, एक्सर्साइज गरिरहेका छन्, जसको आधारभूत विचारहरू मिल्छ, सबैलाई एक ठाउँमा लिएर आउने भन्ने नै हो ऋषिजी।
होइन, तर पनि त अब सहमतिको सम्भावना के छ? वैकल्पिक शक्तिहरूको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जाने कि देश विकास पार्टी मार्फत निर्वाचनमा भाग लिने, बालेन शाहको रणनीति के हुन सक्छ?
पहिलो स्टेपमा रासोपा सहित सबै वैकल्पिक साथीहरू एक ठाउँमा आउने, अनि यदि भएन भने जो जो सहमत हुन्छ उनीहरू एक ठाउँमा आउने भन्ने नै बुझ्छु म चाहिँ।
होइन, बालेन शाहले चाहिँ अब आफै पार्टीको नेतृत्व गरेर चुनावमा जान चाहेको देखिन्छ होइन, त्यो सम्भावना कति छ?
हजुर,
देश विकास पार्टी मार्फतै अब चुनावमा जाने र चुनाव चिन्ह लौरो लिने उहाँको तयारी छ। त्यसबारेमा तपाईँसँगको छलफलमा के भयो ठ्याक्कै भन्नुहोस् न।
त्यो त मसँगकोमा चाहिँ टेक्निकल कुरामा भएन, मसँग अलि लामै कुरा चाहिँ भयो। मैले चाहिँ अब कसरी विवेकशीलका साथीहरू, जेनजी फ्रन्ट, अरू जेनजी साथीहरू, वैकल्पिक साथीहरू, राजनीतिक गरिरहेका साथीहरू कसरी एक ठाउँमा ल्याउने भन्ने भयो। टेक्निकल्ली त तपाईँलाई भने जस्तै पहिलो स्टेपमा रासोपा सहित सबैजना एक ठाउँमा जाने होइन भने अर्को स्टेपमा तपाईँले भने जस्तै देश विकास पार्टी पनि छ, अरू अरू पार्टीहरू पनि छन्, त्यो मार्फत जाने भन्ने नै कुरा भयो। तर टेक्निकल भन्दा पनि पोलिटिकल कुरा चाहिँ अलिक बढी भयो सर।
जस्तो टेक्निकल कुरामा ध्यान दिनु भएको छैन बालेनजीले होइन, अब पोलिटिकली रूपमा कसरी जान सकिन्छ भने
अनि ध्यान कहाँ नदिनु, ध्यान दिएर त उहाँको साथीहरूले उहाँको सहमतिमा अथवा उहाँको जानकारीमा हुँदा हुँदै तपाईँ अब दल दर्ता गरेर सबै रेडी नै छ भनेपछि ध्यान नदिया होइन, अब निर्णय चाहिँ गरेर पब्लिक चाहिँ फाइनल चाहिँ नगरे भनौँ न, त्यो त पार्टी नै तयार छ भने त ध्यान दिएर तयारी गरेर बस्या हो नि।
होइन, पार्टी त दर्ता भइसकेको छ त निर्वाचन आयोगमा होइन, देश विकास पार्टी, त्यो पार्टी मार्फतै उहाँ चाहिँ
हजुर हो। अनि एउटा राम्रो चाहिँ के भयो भने उहाँ काठमाडौँको मेयर उठ्दाखेरि उहाँको चुनाव चिन्ह लौरो थियो नि त होइन, त्यो हिसाबबाट पनि ब्रान्डिङको हिसाबबाट पनि राम्रो भयो नि त उहाँको लागि चाहिँ।
हजुर आज छ नि अब देशले वैकल्पिक शक्ति निर्माण हुनुपर्छ भनेर भनेको छ होइन। अब नेतृत्वकर्ताको बारेमा अझै पनि सहमति भएको छैन, कसको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्ने, बालेन शाह कि रवि लामिछाने कि कुलमान घिसिङ अर्का साम्पाङ?
हजुर हजुर
तपाईँको विचारमा अब तपाईँ पनि वैकल्पिक शक्तिको नेतृत्व गरेर आएको व्यक्ति हो,
हजुर हजुर।
के गर्दाखेरि निकास पाइएला त?
अब यस्तो छ, यो लिडर भन्ने एकजना मात्र हुन्छ भन्ने हामीले माइन्डसेट पनि चेन्ज गर्नुपर्छ होला। अब अहिले तपाईँले नाम लिएका सबैजना व्यक्तिहरू लिडरहरू हो होइन, हामीलाई एकजना होइन, अब निर्वाचनको हिसाबमा त 165 जना लिडर चाहिएको छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अहिले नाम लिएका मान्छेहरूमध्ये यो चोटिको लागि चाहिँ को लिडर भन्दाखेरि चाहिँ विगत 1.5-2 वर्षदेखि नेपालको राजनीति, मेनली युवा राजनीति चाहिँ बालेन शाहको वरिपरि घुमिराखेको छ। र जेनजी जुन आन्दोलन भयो, त्यो जेनजी आन्दोलनपछि यो अब जसले जे भने पनि प्रत्येक दिन चाहिँ ल बालेनलाई टेस्ट गर्ने, बालेन आऊ बालेन आऊ भनेर तपाईँको भनेको अवस्था हो। अब अस्ति उहाँले आफ्नो एउटा बुझाइ राखेर आउनु भएन र मलाई लाग्छ अहिलेको यो निर्वाचन पनि जेनजी आन्दोलनकै परिणाम भएको भएर यसको स्वाभाविक हकदार चाहिँ होइन, अब मलाई मन परोस् मलाई मन नपरोस्, कसैले चाहोस् नचाहोस्, यो आन्दोलन पछि सिर्जना भएको अवस्था भएको भएर र यो आन्दोलन उहाँको वरिपरि भनौँ न यता घुमेको हुनाले गर्दाखेरि चाहिँ यसको स्वाभाविक हकदार अथवा स्वाभाविक नेता चाहिँ मलाई बालेन हो भन्ने लाग्छ। अब उनले के गर्छन्, कस्तो गर्छन्, राम्रो गर्छन् नराम्रो गर्छन् त्यो थाहा छैन होइन। राम्रो गरून्, हामी सबैले अब राम्रो गर्छु भनेर भने मान्छेलाई साथ दिने हो, शुभकामना छ। तर यसको स्वाभाविक हकदार चाहिँ बालेन हुन्।
होइन, स्वाभाविक हकदार बालेन शाह हुन्। बालेन शाह तयार हुँदासम्म अरूले नेतृत्व गर्न सक्दैन भन्ने तपाईँको आशय आयो।
यसपालि नगर्दा राम्रो, अब गर्छु भनेर आएको छ, सबैले साथ दिएका छन्, अधिकांश गरेका छन् भन्दाखेरि अब यो मोमेन्टमा यो एकदमै ठुलो आन्दोलन होइन, तपाईँ त्यतिकाजना शहीदहरू हुनुभएको छ, त्यत्रो जनधनको क्षति भएको छ, यो अवस्थामा चाहिँ फेरि नेतृत्वको लागि चाहिँ अरूले क्लेम गर्ने ऊ गर्ने भन्दा उहाँलाई सहयोग गरेर जाँदाखेरि के हुन्छ त भन्ने चाहिँ मेरो पनि बुझाइ हो।
अहिले छ नि जस्तो रवि लामिछानेले चाहिँ भन्नुभयो होइन, मेरै नेतृत्वमा जाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँ उसमा फ्रेमवर्कमा आउनुहोस् र घन्टी चुनाव चिन्ह लिएर हामी अगाडि बढौँ भनेर भनिरहनु भएको छ।
हजुर हजुर, त्यो पनि ठिकै हो ऋषि सर, त्यो पनि ठिकै हो।
त्यसमा बालेन शाहजीको भनाइ के छ भन्दाखेरि,
अब यो त अब एउटा पार्टी बनाएको छ, उहाँले प्रस्ताव राख्न त पाउनुभयो, तर अब यहाँ चाहिँ रविजीको लिडरसिप चाहिँ कहाँ देखिन्छ भने रविजीले यदि त्यो एउटा अवस्था क्रिएट गर्न खोज्नु भएको हो भने रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जुन पार्टीको नाम नै स्वतन्त्र उम्मेदवार बनेर जितेका बालेन शाह जितेपछि बनेको पार्टी हो, नामै त्यसरी आएको हो भन्ने लाग्छ मलाई। यदि बालेन शाह स्वतन्त्र हुँदैन थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदैन थियो। यदि बालेन शाह जित्दैन थियो भने रवि लामिछानेजी नै पोलिटिक्समा आउनुहुन्थ्यो कि आउनुहुन्न थियो भन्ने पनि एउटा प्रश्न छ होइन। त्यही भएर एउटा बनेको पार्टीले ल आउनुहोस् भनेर भन्नु स्वाभाविक हो, रविजीको प्रस्ताव स्वाभाविक हो। तर अब प्रश्न के हो भने कुन अवस्थामा कसरी हुन्छ, कसरी सम्मानजनक हुन्छ। फेरि यो बालेनजीको मात्र कुरा पनि रहेन, धेरै साथीहरूलाई कसरी समेट्नुहुन्छ, त्यो ओनरसिप कसरी फिल गराउनुहुन्छ, त्यो सम्मानजनक कसरी हुन्छ भन्ने प्रश्न हो।
किनभने तपाईँ भनिरहनु भएको छ धेरै मान्छेहरूको छ नि अब यसमा चाहिँ सहभागिता हुनुपर्छ होइन, र धेरै तर तपाईँका मान्छेहरूको एउटा समूहले नै बालेन शाहलाई अगाडि बढाउनुपर्छ भनेर भनिराखेका छन्।
हजुर हजुर
अहिले छलफलमा जसले आफ्नो कुरा राखे होइन, छलफलमा बस्नेहरूले, छलफलमा सहभागी हुनेहरूले र छलफललाई निष्कर्षमा पुर्याउनुपर्छ भन्नेहरूले होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि तपाईँसम्मकै कुरा गरौँ होइन।
हजुर हजुर हजुर
अब मैले पनि बालेन शाहलाई भेटेको थिएँ, मैले पनि आफ्नो आइडिया भिजन उहाँलाई दिएको छु।
हजुर हजुर हो हजुर
अब मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि जस्तो कुमार बेनजीको चाहिँ नेतृत्वमा एउटा छलफल जारी छ अझै पनि होइन, बालेन शाहले त सबै पक्षसँग भेटिरहँदाखेरि कुमार बेनले पनि त्यसलाई साथ दिइरहनु भएको छ होइन, उहाँको प्रमुख सल्लाहकारकै रूपमा कुमार बेनले हेर्नु भएको छ।
हजुर हजुर हो
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकारी हुन सकेन,
हजुर
एकता पनि हुन सकेन भने अब गठबन्धनको सम्भावना कति रहन्छ?
हजुर। त्यो पनि रहनुपर्छ भन्ने लाग्छ मलाई। अब अहिले बालेनजीले अथवा त्यो टिमले कसरी सोचिरहेको छ त गठबन्धनको बारेमा मलाई थाहा छैन, तर पहिलो स्टेपमा एक ठाउँमा उभिने होइन भने सहकार्य गर्ने भन्ने त यो सबैको नीति रणनीति नै छ जस्तो लाग्छ। रासोपाले त केही समय अगाडि आफ्नो दस्तावेजमै गठबन्धन गर्ने भनेर पारित गरेको मलाई सम्झना छ। त्यो भएर रासोपा त अब नीतिगत रणनीतिक हिसाबबाटै तयार छ भन्ने लाग्छ। बालेनजी पनि अथवा उहाँको टिम पनि तयार छ भन्ने लाग्छ। तर गठबन्धन भन्दा सकेसम्म एउटै टिम बनाएर एउटै चुनाव चिन्ह बनाएर जाँदाखेरि राम्रो। अब स्ट्रेन्थ चेक गर्ने को कति भन्नेतिर गयो भने चाहिँ अब त्यही हो, एउटा समस्या के हो भने यसपालि हामीलाई एउटा पाशासितको दल भन्दा पनि यो जुन आन्दोलनपछि त्यतिका धेरै शहीदहरू हुन्छ, त्यतिका धेरै सपना छ, त्यतिका धेरै एजेन्डालाई फुलफिल गर्नुपर्ने छ होइन। त्यो भएर 138 हामीलाई बहुमत चाहिएको छ नि त। त्यही भएर सबैजना एक ठाउँमा आउँदाखेरि चाहिँ त्यो लक्ष्य हासिल हुन सक्छ हेर्नु, नभए चाहिँ दल त सबैको दल बन्छ नि। पाँच 7 सिटको दल 8-10 30 ल मानौ एकदमै खतरा भएर घन्टीको 30-40 आउला, अर्को बालेनजीको अझै बढी आउला अथवा त्यति नै आउला, त्योभन्दा कम आउला। तर अब हुन्छ चाहिँ के त भन्दाखेरि फेरि हुने चाहिँ अब त्यही हो, अब सरकार बनाउन गाह्रो हुन्छ, सरकार कसरी बन्ने भन्नेमै टाइम वेस्ट हुन्छ, आफूले चाहेको गर्न सकिँदैन, कम्प्रोमाइज गर्नुपर्छ, पुरानो दलसँग नेगोसिएट गर्नुपर्छ। त्यही भएर त्यो घडी सम्झिने हो भने चाहिँ अहिले नै एक ठाउँमा आउने, एउटै समानुपातिको लिस्ट बनाउने, एउटै चुनाव चिन्हमा जाने, त्यो गर्दाखेरि चाहिँ यो नयाँहरूको नि म्याक्सिमम् स्ट्रेन्थ कति रहेछ भन्ने देखिन्छ र मलाई लाग्छ त्यो अवस्थामा बहुमत आउन सक्ने अवस्था बन्छ।
त्यसो भए पहिलो प्राथमिकता चाहिँ पार्टी एकीकरण गरेर जाने, सबै मिलेर जाने।
हजुर, त्यो गर्नलाई पनि मलाई धेरै गाह्रो छ जस्तो लाग्दैन। पहिला चाहिँ त्यो आन्दोलनमा शहीद भएका मान्छेहरू किन सडकमा गए भन्ने प्रश्न वार्तामा बस्दाखेरि साथीहरूले सोचिदिनु भयो होइन, त्यो के को लागि राजनीति गरेको छु भन्ने हिसाबबाट सोचिदिनु भयो। 12-13 वर्षदेखि वैकल्पिक राजनीति भनेर हिँडिरहेका युवाहरू होइन, विवेकशीलदेखि लिएर नयाँ शक्तिदेखि लिएर विभिन्न युवाहरू अब पार्टी छोडिदिनुहोस् त ती व्यक्तिहरू सम्झिनु भयो भने चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने लाग्छ। अब को प्रधानमन्त्री भन्ने विषय पनि महत्त्वपूर्ण हो, तर त्यो 2 नम्बरको महत्त्वपूर्ण हो भन्ने लाग्छ। 1 नम्बरको महत्त्वपूर्ण चाहिँ एजेन्डै हो। अहिले जेनजी आन्दोलनले उठाएको एजेन्डा चाहिँ पुरा गर्ने यो एकदमै ऐतिहासिक कार्यभार चाहिँ यो टिमलाई आएको छ। अब यो पुरा गर्ने कि नगर्ने, अब लास्टमा गएर के भन्दा को पहिला प्रधानमन्त्री जस्ता इस्युमा फेरि छलफल भयो भने त फेरि अनि युवाले छोड्छन् भने के, त्यो भएर अलिकति सिरियस चाहिँ हुन जरुरी छ भन्ने लाग्छ।
होइन, अहिले त रविजीको भनाइ के छ भने पहिलो पटक मलाई प्रधानमन्त्री बनाउनुहोस्, दोस्रो पटक बालेनजीलाई बनाउँछौँ भनेर भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
यो चाहिँ साँच्चीकै फर्मल यस्तो प्रस्ताव राख्या हो भने चाहिँ यो ओली देउवा प्रचण्डको बाटोमा हिँड्ने लाइन नै हो भन्ने लाग्छ। यो दिमागमा छ भने चाहिँ योभन्दा महत्त्वपूर्ण चाहिँ यो आन्दोलन किन भयो, यो आज उहाँहरू म प्रधानमन्त्री बन्न सक्छु भनेर सोच्ने अवस्थामा किन पुग्नुभयो, कसले पुऱ्यायो भन्ने चाहिँ सोच्नुपर्छ। ती शहीदहरूले पुऱ्याएको हो, ती शहीदहरूको सपना के हो, एजेन्डा के हो भनेर सोच्ने बेला हो भन्ने लाग्छ मलाई चाहिँ।
होइन, मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि ठिक छ, अहिले सबै शक्ति मिल्नुपर्छ, एकता सहकार्य हुनुपर्छ होइन, नयाँ वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याएर नेतृत्व गर्ने प्रयासमा बालेन शाह लागेका छन्।
हजुर
फेरि उनको छलफलको म्याराथनको चाहिँ कुरा गर्ने हो भने होइन, हरेक पक्षसँग छलफल गरिराखेका छन् बालेन शाहले।
हजुर हजुर हजुर
र आजको दिनमा तपाईँले ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, किनभने तपाईँ पनि नेपालमा वैकल्पिक शक्ति निर्माण हुनुपर्छ भनेर लागेको एकजना व्यक्ति मिलन पाण्डे,
हजुर हजुर।
अब वैकल्पिक शक्तिको नेतृत्व कसले गर्दा निकास हुन्छ क्या? हामीले स्पष्ट रूपमा भन्नु पर्यो नि जनतालाई, बालेन शाह कि रवि लामिछाने कुलमान घिसिङ?
होइन, मैले त सर अघि नै भने, हेर्नुहोस् यो कुन परिस्थिति भन्दा यो जेनजी आन्दोलन भदौ 23 र 24 पछिको घटना हो।
ठ्याक्कै।
भदौ 23 र 24 पछि 24 गते जे भयो र त्यहाँ जो जानु भएको थियो त्यसको सेरोफेरो र सामाजिक सञ्जालदेखि लिएर सडक हेर्दाखेरि ती सबैले बालेन मागेका थिए होइन, बालेन बालेन भनेका थिए। हेर्नुहोस्, त्यही भने अब कसलाई मन पर्न सक्छ, कसलाई मन नपर्न सक्छ। कतिसम्म भने नेपालका मूलधार मिडियादेखि लिएर आम नागरिकसम्मले बालेन आऊ बालेन आऊ भनेर लेखेका थिए। कति मिडियाले त सम्पादकीय नै लेखे, मलाई भोलिपल्ट थाहा छ, कान्तिपुर लगायतले त सम्पादकीय नै लेखेर ल बालेनको मार्ग क्षेत्रमा हिँडौँ भनेर समेत भनेको अवस्था हो त। भने अब तपाईँको आन्दोलनकारीले भनिरहेका छन्, नागरिक समाजले भनिरहेका छन् भने यो एकचोटिको हकदार चाहिँ, स्वाभाविक हकदार चाहिँ होइन ल म गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ अस्वाभाविक मान्नुहुन्न भने, अस्वाभाविक भन्ने शब्द ठिक नभए अस्वाभाविक नमानौ भन्ने ठिक होला भन्दा यो अस्वाभाविक होइन, उसले गर्छु म अगाडि आउँछु भनिराख्दाखेरि त्यो आउँदाखेरि सकेसम्म म्याक्सिमम् साथीहरू जुन यही वैकल्पिक फ्रन्टमा लागेका साथीहरू छन् उनीहरूले साथ दिनुपर्छ। यसमा रवि, बालेन, अर्को एक्स वाइ जेड होइन, सबैजना हो कि एकजना मात्र होइन। तर प्रधानमन्त्री बन्ने एकचोटि चाहिँ मौका चाहिँ उसले म गर्छु भनेसम्म चाहिँ बालेनले पाउनुपर्छ भन्ने लाग्छ। त्यही भएर यो आन्दोलन बालेनको सेरोफेरो भएको हो, त्यही भएर मलाई लाग्छ यो निर्वाचन पनि बालेनकै सेरोफेरोमा हुन्छ भन्ने लाग्छ।
अब बालेनले झापा 5बाट चुनाव लड्छु भनेर भन्नुभएको छ, उम्मेदवारी दिन्छु भन्नुभएको छ,
हजुर हजुर।
त्यो सम्भावना छ?
यो चाहिँ मैले पनि समाचारमा तपाईँसँगै भनेको भनेर पढेँ। मैले व्यक्तिगत रूपमा चाहिँ यही प्रश्न चाहिँ उहाँसँग गरिनँ, कुरा चाहिँ गरिनँ। यदि त्यो हो भने अब रणनीतिक हिसाबबाट साथीहरूले के सुझाव दिन्छन् त्यो अर्को पार्ट हो, तर उहाँले यदि उठ्छु भनेर भने हो भने त एकदमै त्यो हिम्मतलाई नै मान्नुपर्छ भन्ने लाग्छ। तर फेरि अब हिम्मत मात्र इम्पोर्टेन्ट होइन, रणनीति पनि इम्पोर्टेन्ट हो। यदि उहाँ उठेर अब त्यहाँको अवस्था के छ, तर होइन म त्यहाँबाट उठ्छु र ओलीजीलाई नै हराउँछु, पूर्व कस्तो नि त्यही अहिले भने जस्तै जेनजी आन्दोलनको सेरोफेरो एउटा किताबमा ओली हुनुहुन्छ, अर्को किताबमा बालेन थिए भने अब उहाँहरू दुईजना भिडेर म उहाँलाई नै हराउँछु भनेर उहाँले हिम्मत राख्नु, सोच्नु, प्रस्ताव राख्नु एकदमै राम्रो होइन। तर फेरि यो अब हिम्मतको मात्र कुरा होइन, रणनीतिको पनि कुरा भएर फेरि पछि उठ्ने बेलामा छलफल होला भन्ने लाग्छ।
Thank you so much Milan Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि मौका दिनुभयो, धन्यवाद ऋषि sir।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।